रकम चेम्जोङ वा जनता समाजवादी पार्टी नेपाल चाहिँ किराँत प्रदेशको पक्षमा कि लिम्बुवान प्रदेशको पक्षमा?
तपाईँले लिम्बूलाई चाहिँ किराँतै हो भनेर भन्ने
लिम्बू किराँत होइन र भने।
अशोक राईजीहरूले त्यो समूहले जुन पार्टी ब्रेक गर्यो, त्यो पार्टी ब्रेक गर्नका पछाडि औचित्य साबित त म के मात्रै देखिरहेको छु भने दुई थान मन्त्री।
हजुर,
अहिलेको त कुरै छोडिदिउँ, अहिलेको कति भ्रष्टाचार छ, कति खतम छ भन्ने कुरो सन्दर्भमा अहिले भन्नै परेन।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको प्रस्तुति रहने यो नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र हाम्रो बिचमा पार्टीका सहअध्यक्ष तथा पूर्व मन्त्री, पूर्व सांसद रकम चेम्जोङजी हुनुहुन्छ। हामी उहाँसँग चाहिँ समसामयिक विषयमा रहेर केही समय कुरा गर्ने हाम्रो प्रयत्न रहनेछ। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी हाम्रो अतिथिलाई स्वागत गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सेवा हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँ र मेरो यो पार्टी फुटेपछिको दोस्रो भेट हो। यो बिचमा धेरैचोटि मैले हजुरलाई कल गरेँ, धेरैचोटि हजुरसँग समय मागेँ, तर तपाईँको व्यस्तताको कारणले त्यो भएन। तर आज हामीलाई समय दिनुभयो, धन्यवाद छ। सर, तपाईँ पहिला एमाले हुनुहुन्थ्यो। एमाले कति सालबाट हुनुहुन्थ्यो सर तपाईँ?
होइन, एमाले मेरो राजनीतिक यात्रा नै एमालेबाट हो।
हजुर।
कति सालदेखि भन्ने प्रश्नै भएन।
हजुर, राजनीतिको चेतना नै
राजनीतिको चाहिँ नि म विद्यार्थी कालदेखि नै।
हजुर, तपाईँले पछि कालखण्डमा आएपछि तपाईँले एमाले चट्टै छोडेर हिँड्नुभयो होइन, अर्को सङ्गठन बनाउनु भयो। खास त्यो सङ्गठन बनाउनु, एमाले छोड्नु किन जरुरी थियो?
होइन, हामीले यो पार्टी छोडेका कारण त पहिलो संविधान सभा जो चाहिँ नि पहिचानको पक्ष र सङ्घीयताको हिसाबले भन्दाखेरि पहिचानसहितको सङ्घीय इकाइहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ नि बहुमत सांसदहरू थिए।
हजुर, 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 हजुर,
र जे गर्दाखेरि पनि त्यो नै पहिचानसहितको सङ्घीय इकाइहरू बन्ने सम्भावना थियो।
हजुर, हजुर,
त्यसको सुनिश्चितता थियो।
हजुर,
त्यसलाई चाहिँ नि नचाहनेहरू जो चाहिँ राज्य सत्तामा हाबी छन्, हालिमुहाली छ, उनीहरूले चाहिँ नि त्यो संविधान सभाबाट पहिचानसहितको सङ्घीय इकाइहरू निर्माण गर्न चाहँदैन थिए।
हजुर, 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 हजुर,
त्यसैले पहिलोचोटि आयोग बनाए, त्यसले पनि त्यही सिफारिस गर्यो, पहिचानसहितको सङ्घीयताको सिफारिस गर्यो।
हजुर,
दोस्रो त्यसलाई पनि डिफ्युज गर्नको लागि अर्को आयोग बनाए, अर्को आयोगले पनि त्यही सिफारिस गर्यो।
हजुर,
त्यति भएपछि उनीहरूलाई के लाग्यो भने यो संसद भइन्जेलसम्म चाहिँ के भने यही खालको मात्रै चाहिँ नि भइरहन्छ।
हजुर, हजुर,
मतदानमा जाँदाखेरि पनि के भने अब चाहिँ मतदानबाट पनि पहिचानसहितको सङ्घीय इकाइहरू भएकै सङ्घीयता 10 वा 14 आउँछ।
हजुर,
त्यसैले अब यसलाई डिफ्युज कसरी गर्ने भन्दा त्यो संसद, त्यो संविधान सभाले विघटन गरिदिने भन्नेतिर उनीहरू लागे र त्यसलाई विघटन गर्ने प्रक्रियामा एमाले, काङ्ग्रेस, माओवादी लगायतकाहरू मिलेर चाहिँ त्यो वास्तवमा त्यसलाई डिफ्युज गरे, त्यसलाई चाहिँ नि खतम गरे त्यो संविधान सभालाई।
हजुर हजुर, हजुर,
त्यसले गर्दाखेरि के भने त्यो लागेपछि हामी जुन पार्टीमा थियौँ त्यो पार्टी नै मुख्यतः लागेर चाहिँ नि पहिचानसहितको सङ्घीयता ल्याउन चाहँदैन थिए। त्यसैले हामीले अशोकजीहरू लगायत हामी मिलेर छुट्टै पार्टी बनायौँ। अब यो पार्टीमा बसेर आदिवासीका निमित्त, मधेसीहरू, दलित वा चाहिँ उत्पीडित समुदायका निमित्त यिनीहरूबाट केही हुनेवाला छैन भन्ने भएपछि हामीले पार्टी छोडेर हिँड्यौँ र अर्को पार्टी पुनर्गठन हामीले गऱ्यौँ, सङ्घीय समाजवादी पार्टी हामीले निर्माण गऱ्यौँ र त्यसरी हामीले नयाँ यात्रा त्यहाँबाट सुरु गरे हो, पहिचानको यात्रा सुरु गरे।
हजुर, दुई तिनचोटि कोट गर्नुभयो पहिचान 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 भनेर होइन। खास तपाईँहरूले बोकेको पहिचान र तपाईँले बताउनु खोजेको पहिचान र तपाईँले बनाउनु खोजेको पहिचान सहितको मुलुक चाहिँ कस्तो हो?
होइन, यसमा के भने यसमा धेरै भेद ढङ्गले बुझ्नु जरुरी र सोच्नु जरुरी छैन मेरो विचारमा। मूलभूत रूपमा नेपालमा बसोबास गर्ने जति पनि राष्ट्रियताहरू छन्, जति पनि जातिहरू छन्, समुदायहरू छन्, तिनीहरूले आफ्नो सामुदायिक पहिचानका साथ बाँच्न पाउने अधिकार हुनु पर्यो, होइन?
हजुर, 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 हजुर,
र उनीहरूको सामूहिक जुन पहिचान छ, सामुदायिक पहिचान छ, होइन?
हजुर,
अब।
अब चाहिँ मानिलिउँ नेवारले नेवा भएर बाँच्न पाउनु पर्यो।
हजुर हजुर
नेवा संस्कृति, नेवा चाहिँ नि एउटा समाज जुन छ होइन, त्यो सहितको पहिचान त्यो समग्रको एउटा पहिचान हो।
हजुर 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 हजुर
त्यसकारण के भने नेवा भयो, गुरुङ भयो, तामाङ, गुरुङ, राई, लिम्बू, मगर या मधेसी या चाहिँ के भने क्षेत्रीय, बाहुन जे भनौँ, सबैको आफ्नो आइडेन्टिटी छ, सबैको आफ्नो चाहिँ पहिचान छ, आफ्नो सांस्कृतिक पहिचान छ, ऐतिहासिक पहिचान छ, सामाजिक पहिचान छ, त्यसकारण जातीय पहिचान छ।
हजुर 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 हजुर
त्यो पहिचान साथ बाँच्न पाउने अधिकार सबैले पाउनु पर्यो।
हजुर हजुर
आज नेपालमा तपाईँ चाहिँ लिम्बूले लिम्बू भएर बाँच्न पाउने जुन अधिकार छ, लिम्बू पहिचानका साथ बाँच्न पाउने अधिकार छ, त्यो पहिचान त राज्यले समाप्त गर्दै लगेको छ नि।
हजुर हजुर
हाम्रो भाषा समाप्त गरिदियो। अहिलेसम्म राज्यले चाहिँ के भने हाम्रो भाषा पढाइ गर्छ त? गर्दैन। हाम्रो संस्कृति जगेर्ना कहिले गरेको छ? त्यसमा कति इन्भेस्ट गरेको छ, होइन? आज संस्कृति मन्त्रालय छ, त्यसले लिम्बू संस्कृतिका निम्ति कति चाहिँ के भन्दाखेरि खर्च गरेको छ त?
हजुर हजुर होइन हजुर
छैन नि, होइन? त्यसैले के हो भने हामी राज्यले सबै समुदायको सामुदायिक पहिचानलाई संरक्षण गर्ने दायित्व राज्यको हो।
हजुर
त्यो राज्यले दायित्व लिनु पर्यो।
हजुर
र यो सामुदायिक पहिचान छ, समूहगत पहिचान, त्यो पहिचान र अधिकार भन्ने चिज तपाईँको चाहिँ नि एउटा राज्य सत्तामा राजकीय एउटा चाहिँ अधिकार प्राप्त नभइकन त्यो सम्भव छैन।
हजुर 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 हजुर
त्यो भनेको पहिचान सहितको सङ्घीय इकाइहरू निर्माण गर्ने हो।
हजुर
दुनियाँमा त्यही नै छ। तपाईँ इन्डिया भारतमा जानु, सेभेन सिस्टर पूर्वतिर जानुभयो भने नागाहरू बसेको ठाउँमा नागाल्यान्ड, या चाहिँ मिजोहरू बसेको ठाउँमा मिजोरम, होइन, या चाहिँ आसामिजहरू बसेको ठाउँमा आसाम, मणिपुरहरू बसेको मणिपुर छ, होइन, मिजोहरू। त्यसैले अब त्यस्तै यता चाहिँ भाषाको हिसाबले बङ्गालीहरू चाहिँ बङ्गाल एउटा बङ्गाली भाषा, बङ्गाली जाति, उनीहरूको लागि बङ्गाल फर्किएको छ।
तर यस्तो छ क्या सर, तपाईँले यो भन्दै हजुर
त्यसले गर्दाखेरि के हो भने यो पहिचान सहितको सङ्घीयता हामी कहाँ मात्रै हामीले खोज्या होइन, त्यो भारतमा पनि कुनै न कुनै रूपमा चाहिँ सङ्घीय इकाइहरू त्यही रूपमा गठन छ र सङ्घीयता भनेकै त्यही हो।
हजुर हजुर तपाईँले दाबी गरिरहेका जम्मै कुराहरू ठिक छन्, सत्य छन्, साँचो छन्, तर तपाईँले नेतृत्व गरिरहेको तपाईँको पार्टीका अध्यक्ष होइन, बार बार सरकारमा जानुभएको छ क्या। तपाईँले संस्कृति मन्त्री पनि लिनुभयो होला, तपाईँले शिक्षा मन्त्री पनि लिनुभयो, जतिवटा स्वास्थ्य मन्त्री पनि लिनुभयो, जहाँ चाहिँ तपाईँले चाहेको जस्तो, तपाईँले भनेको जस्तो, दाबी गरिरहेका जस्तो विषयहरू चाहिँ त्यहाँनिर एड्रेस गर्न सकिने मन्त्रालयहरूमा त तपाईँले नेतृत्व गर्नुभएको हो, तर किन त्यहाँ चाहिँ भएन? सरकारमा हुँदा तपाईँहरू चुप लाग्नुभयो, सरकारभन्दा बाहिर निस्केपछि यसो।
होइन होइन, सरकारमा हुँदाखेरि चुप लाग्ने भन्ने वस्तु हुँदै होइन।
हजुर हजुर हजुर
जनता समाजवादी पार्टी नेपाल मधेस प्रदेशमा उसले एक टर्म सरकार चलायो नेतृत्वमा, तर के भन्दाखेरि विभिन्न पार्टीहरूको एउटा चाहिँ कोअलिसन गभर्मेन्ट थियो मधेस प्रदेशको।
हजुर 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 हजुर
मधेस प्रदेशलाई 2 नम्बर प्रदेश भनिन्थ्यो।
हजुर
त्यसको चाहिँ नामकरण गर्नमा 7वटा प्रदेशहरूको नामकरण हुँदा 2 नम्बर प्रदेशले मात्रै एउटा यस्तो नामकरण गर्यो जो चाहिँ माग भइराखेको थियो मधेस प्रदेश।
हजुर हजुर
मधेस एउटा पहिचानको रूपमा चाहिँ स्थापित थियो र त मधेस प्रदेशको रूपमा त्यसलाई गर्यो।
हजुर
भनेपछि जसपा नेपालको नेतृत्वमा भएको सरकारले मधेस प्रदेशको नामकरण गर्यो।
हजुर
आज 1 नम्बर प्रदेशमा चाहिँ कोशी प्रदेश नामकरण गरेर त्यसको विवाद र त्यसको विरुद्ध आन्दोलन चलिरहेको छ।
हजुर हजुर हजुर
अन्य कुनै सबै ठाउँमा चाहिँ के भन्दाखेरि गैर चाहिँ पहिचानको नामकरण चाहिँ गरिएको छ।
हजुर
भने एउटै मात्रै त्यस्तो प्रदेश हो जहाँ चाहिँ 7वटा मध्ये एउटा मात्रै एउटा पहिचानका आधारमा नामकरण भएको छ।
हजुर
त्यसैले जसपा नेपालले चाहिँ जहाँ चाहिँ सत्तामा आफ्नो नेतृत्वमा छ त्यो ठाउँमा केही गरेन भन्ने कुरो होइन, पहिचानको पक्षमा काम गरेन भन्ने होइन। त्यो त ज्वलन्त उदाहरण छ मधेस प्रदेश नामकरणको सन्दर्भमा।
हजुर
जहाँसम्म चाहिँ सङ्घीय सरकारमा जाँदाखेरिको सन्दर्भ छ, त्यतिखेर पनि के भन्दाखेरि हामी पार्टीले निर्देशन दिएर सङ्घीय मामला के मन्त्रालयमा हुँदाखेरि सङ्घीय मामला हाम्रो पार्टीकोले चलाएको बेला त्यहाँबाट चाहिँ ऐन कानुन बनाएर चाहिँ संरक्षित क्षेत्रको चाहिँ संविधानमा जुन व्यवस्था छ होइन, प्रदेश प्रदेश पछाडि चाहिँ नि साना समूहहरू जो छन् होइन, तिनीहरूलाई चाहिँ संरक्षित क्षेत्र, आरक्षित क्षेत्रको रूपमा चाहिँ साना साना त्यस्तो चाहिँ भूगोलहरू बनाउनुपर्छ भन्ने आधारमा चाहिँ के भने ऐन निर्माण गरेर त्यसलाई चाहिँ अगाडि बढाउन प्रयत्न गरे पनि हो।
हजुर हजुर।
तर के भने हामी त बहुमतमा छैनौँ नि, हामीले भनेका सबै कुरा त लागू हुँदैन। त्यसैले कतिपय सन्दर्भमा ती कुराहरू लागू भएनन् अथवा ती पास हुन सकेनन् होला आफ्नो ढङ्गले, तर प्रयत्नहरू हामीले गरिरहेको छौँ।
हजुर। अब मैले तपाईँलाई एउटा अर्को भद्र आरोप लगाएँ है, यो चाहिँ तपाईँलाई मैले आरोप लगाएको हो, तपाईँ पद लोलुप हुनुभएको हो।
होइन, मैले पदै के ल्याएको छ र पद लोलुपको कुरा म पदको हिसाबले भन्नु भने म 66 सालदेखि आजसम्म कुनै राजकीय पदमा छैन।
हजुर, होइन तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो। हजुर। हजुर।
म दुई पटक सांसद भएँ 2048 र 2051मा, होइन।
हजुर। हजुर।
म दुईचोटि मन्त्री 2054मा के अरे 51मा र 2066 67 68मा।
67 68।
भनेपछि म के को के अरे अब त्यो लोभको कुरो प्रश्न आउँछ र म प्रति त्यो लोभको प्रश्न गर्ने त जसलाई म प्रति जानकारी छैन त्यो त अल्पज्ञान मात्रै हो।
होइन तपाईँलाई आरोप। हजुर। हजुर, होइन आरोप लाउनेहरूले के पनि भन्छन् भने नि अध्यक्षज्यू, रकम चेम्जोङलाई चाहिँ पद चाहिएको भएर अशोक राईसँग चाहिँ अलग भयो पनि भन्छ क्या।
त्यो चाहिँ अशोक राईको पुच्छर हुँदा चाहिँ के अरे एकदम निस्वार्थ हुने हो र अशोक राईको पछि जाँदा चाहिँ निस्वार्थ हुने।
होइन तपाईँहरू त। हजुर।
अशोक राईजीहरू के कारणले चाहिँ के अरे पार्टी ब्रेक गर्नु पर्यो त्यो कुरो बुझ्नु पर्यो नि।
हजुर, खास तपाईँ।
अशोक राईजीहरूले कुन विचारबाट चाहिँ के भने पार्टी ब्रेक गर्नुभयो?
हजुर। हजुर। हजुर।
अशोक राईजीहरूको विचार अहिले के? जसपा नेपालभन्दा फरक विचार के?
हजुर।
जसपा नेपालले उठाइरहेको पहिचानको मुद्दा, जसपा नेपालले उठाइरहेको सङ्घीयताको मुद्दा, जसपा नेपालले उठाइरहेको समानुपातिक निर्वाचन प्रणालीको मुद्दा, जसपा नेपालले उठाइरहेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको चाहिँ कुरा होइन, र चाहिँ समावेशिताको कुरा हामी जो उठाइरहेका छौँ उत्पीडित समुदायको चाहिँ अधिकारको लागि उठाइरहेका छौँ, त्यसको लागि लडिरहेका छौँ।
हजुर। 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 हजुर।
र यो पार्टीलाई अझ मजबुत र अझ एकताबद्ध गर्दै चाहिँ के भने निर्णायक रूपमा अगाडि बढाउनु पर्ने बेलामा उहाँहरू 7 जना सांसद लिएर सांसदहरूले पार्टी ब्रेक गर्नुभयो, सांसदहरूले पार्टी ब्रेक गर्नुभयो र के का लागि गर्नुभयो भन्ने कुरो त अहिले पनि देखिन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरू दुई थान मन्त्रीका लागि गर्नुभयो, त्यो मन्त्री पद खाइराख्नु भएको छ होइन।
हजुर। हजुर।
म यसमा हामी भन्नु केही छैन, तर के हो भन्दाखेरि
मन्त्री त तपाईँ हिजो अस्ति। हजुर। हजुर।
अशोक राईजीहरूले त्यो समूहले जुन पार्टी ब्रेक गर्यो त्यो पार्टी ब्रेक गर्नका पछाडि औचित्य साबित त म के मात्रै देखिरहेको छु भने दुई थान मन्त्री, त्योभन्दा परतिर उहाँहरूले के गर्नु होइन, के का लागि गर्नुभयो त्यो त देखिँदैन होइन।
हजुर। हजुर। हजुर।
त्यसैले के हो भने अब जसपा नेपाल जसलाई बलियो बनाउँ, जसलाई चाहिँ परिवर्तनकामी एउटा शक्तिको रूपमा त्यसलाई स्थापित गरौँ भनेर हामी लागिरहेका छौँ र होइन संस्थापन पक्षमा लाग्यौँ।
हजुर।
र अझ अहिले चाहिँ अहिले तपाईँ देखिराख्नु भएको छ होइन, जसले पार्टी फुटाएको हिजो चाहिँ लोसपाका साथीहरू होइन महन्तजीहरूले फुटाएर जानुभयो, उहाँहरूको पनि हालत देखियो, भावरनजीले फुटाएर जानुभयो, उहाँको हालत पनि देखियो, या चाहिँ राजेन्द्र महतोजीहरूले फुटाएर जानुभयो, उहाँहरूको पनि देखियो।
हजुर।
अनि आज उहाँहरूको पनि मन लाग्छ यो फुटको पक्षमा होइन मान्छे हुँदैन, जनता हुँदैन।
हजुर। हजुर।
किन भन्दाखेरि इस्यु नै छैन, नयाँ इस्यु भए एउटा कुरो हो, हामी एमालेबाट पार्टी फुटाएर आएकै हो, तर के हो भने हामीसँग इस्यु थियो, हामीसँग जेन्युन एउटा चाहिँ इस्यु लिएर विषय लिएर हामीले चाहिँ उठायौँ।
नेपाली छैन, ओके। तर यो मन्त्रीको। हजुर, मन्त्रीको। हजुर। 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 हजुर।
र त्यसले होला एउटा चाहिँ पहिले एउटा ठुलो सङ्ख्यामा थियो होला, अहिले पछि त्यो तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
तर के हो भने एउटा इस्यु लिएर, इस्युले एउटा विषयले होइन एजेन्डाले चाहिँ पार्टी बन्ने हो, व्यक्तिको चाहिँ लहरले भन्ने होइन।
हजुर। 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 त्यो दुई थान मन्त्री भन्नुभयो नि, त्यो दुई थान मन्त्रीको लागि त तपाईँका नेताहरू पनि अस्ति त्यहाँ तपाईँको।
मैले देखेँ दुई थान मन्त्री खाइराख्नु भएको छ त्यति हो, मैले देखेँ त्यति नै हो भने
होइन, अस्ति त्यो दुई थान मन्त्रीको लागि त हाम्रो तपाईँको केन्द्रीय अध्यक्ष र सायद महासचिव उहाँहरू पनि त्यहाँनिर।
होइन। तर तपाईँले जो कुरो उठाउनुभयो त्यो बिल्कुल गलत हो।
हजुर।
मिडियाको यो चाहिँ पत्रकारिता चाहिँ पिट पत्रकारिताद्वारा जुन किसिमको आरोपहरू लगाइन्छन् ती कुराको सत्यता नबुझिकन बोल्नु चाहिँ गलत हुन्छ।
हजुर। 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 हजुर।
हामीले सुरुदेखि नै भनिरहेको छौँ, जस्तो के भन्दाखेरि भूमि विधेयक हामीले विरोध गऱ्यौँ, सुरुदेखि विरोध गऱ्यौँ र अन्तिमसम्म विरोध गऱ्यौँ, त्यसका कारण त्यो फेल पनि भयो होइन।
हजुर। हजुर।
अहिले पनि त्यसको विरुद्ध हामी छौँ।
हजुर।
राज्य पक्षले के हो भने प्रधानमन्त्री लगायतका राज्य पक्षले के हो भने त्यो भूमि विधेयकका बारेमा हामीसँग कुराकानी गरे हो, त्यसमा हामीले चाहिँ नि छोड्न सक्दैनौँ, हामी त्यसको विरुद्धमा छौँ, त्यसलाई चाहिँ नि पास गर्न दिन्नौँ भन्ने नै पक्षमा हामी छौँ कि त संशोधन गर्नु पर्यो।
हजुर। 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 हजुर।
त्यसकारण त्यो विषयमा छलफलका लागि राज्य पक्षले, सरकार पक्षले हाम्रो पार्टीका अध्यक्षलाई बोलाउनु भएको थियो, छलफल गरे।
हजुर। हजुर।
त्यसमा चाहिँ बार्गेनिङ भयो भनेर चाहिँ पत्र पत्रिकाले कसैले अनुमानका बारेमा लेखेको पछि दौडिनु त भएन नि।
हजुर।
होइन?
तर यस्तो छ,
त्यसैले त्यस्तो गलत कुराहरूको पक्षमा चाहिँ उभिनु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर, पहिचानवादी वा पहिचानका लागि पहिचानको मुद्दा, पहिचानको नारा भनेर खोलिएका यो जम्मै दोकानहरू छन् नि, साना साना खुद्रा दोकानहरू के, यिनीहरू कहिले एक ठाउँ आउँछन्?
अनि त्यो त सानो सानो दोकान जसले थापिरहेको छ उनीहरूलाई भन्नु पऱ्यो।
हजुर
जसपा नेपाल एउटा राष्ट्रिय पार्टी हो, होइन?
हजुर हजुर हजुर
राष्ट्रिय पार्टी हो, देशव्यापी यसको नेटवर्क छ र अहिले पनि के प्रभावको हिसाबले मलाई लाग्छ, होइन, पहिचान पक्षधर कुनै राजनीतिक दलहरू धेरै हुन्, तपाईँले भने जस्तो धेरै होलान्, तर त्यसमध्ये एउटा राष्ट्रिय पार्टीको हैसियतमा र राष्ट्रिय प्रभावको हिसाबले, जनमतको हिसाबले कुनै छ भने त्यो जसपा नेपाल हो, होइन?
हजुर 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 हजुर
त्यसकारण के हो भने यो जुन मूल धारको पार्टी छ, पहिचान पक्षधरको मूल धारको पार्टी छ, त्यसलाई चाहिँ नि अनेक किसिमले आक्रमण हुन्छ, होइन?
हजुर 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 उहुँ, उहुँ,
राज्य पक्षबाट नै आक्रमण भएको छ। हाम्रो पार्टी विभाजन भयो, विभाजनको कुरा चाहिँ नि तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले चाहिँ खुर्कोटमा गएर भाषण गरिदिनु भयो, मैले फुटाएको, उहाँले जिम्मा लिनुभयो फुटाउने जिम्मा।
उहुँ, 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 उहुँ,
अब अशोकजीले जिम्मा लिनुहुन्छ कि उहाँले जिम्मा लिएको चाहिँ ठिक हो, होइन?
उहुँ, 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 उहुँ,
त्यसै यो त कस्तो भने पहिचान पक्षधरहरूलाई कमजोर बनाउन र चाहिँ सिद्ध्याउनको लागि राज्य पक्षले पहिचानकै नाममा अनेक षड्यन्त्रहरू गरिरहेको हुन्छ।
हजुर उहुँ, उहुँ, हजुर उहुँ, उहुँ,
पहिचान पक्षधरकै मान्छेहरूलाई पनि प्रयोग गरेर त्यस्ता प्रयत्नहरू गरिरहेको हुन्छ, षड्यन्त्रहरू गरिरहेको हुन्छ, चालबाजीहरू भइरहेको हुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि जसपा नेपालको विरुद्ध, होइन, राज्य पक्ष पनि लागेको छ भन्ने कुरो खुर्कोटको कुरोले पनि, प्रचण्डजीको कुरोले पनि देखिन्छ।
हजुर हजुर उहुँ, अँ,
र चाहिँ के भन्दाखेरि अब अरू साथीभाइहरू जो चाहिँ सानसाना पसल थापिराख्नु भएको छ, उहाँहरूले बुझ्नुपर्ने यदि साँच्चै इमान्दार साथ छातीमा हात राखेर म चाहिँ पहिचानको कै लागि लडेको छु भन्ने लाग्छ भने मलाई लाग्छ एकताबद्ध हुनुभन्दा परतिर चाहिँ नि ऊ छैन।
हजुर उहुँ, हजुर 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 हजुर
मोर्चाबन्दीमा के आउनु पर्यो? मैले त धेरै साथीहरूलाई भनेको छु मोर्चाबन्दीमा आउनुहोस्, हामी यहाँ सङ्घीय लोकतान्त्रिक मोर्चा छ, होइन?
उहुँ, उहुँ, उहुँ,
सङ्घीय लोकतान्त्रिक मोर्चा मार्फत चाहिँ हामी अहिले काम गरिरहेको छौँ, होइन? समाजवादी मोर्चा जसको चाहिँ के भन्दाखेरि रूप देखिहाल्यो कि के भन्दाखेरि एउटा बाहिर भन्ने एउटा, भित्री गर्ने अर्को, त्यस्तो खालको मोर्चासँग त काम छैन, हामीले छोड्यौँ, त्यस कारण अर्को मोर्चा हामीले मा लाग्यौँ।
अँ, हजुर उहुँ, उहुँ, हजुर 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 हजुर
त्यसले जो इमान्दार साथ पहिचानको पक्षमा, होइन, उत्पीडित समुदायको पक्षमा उभिन चाहन्छ भने मलाई लाग्छ अहिलेको सन्दर्भमा या त मोर्चाबन्दीमा आउनु, कम्तीमा आउनु पर्यो, एकतामा आउनु पर्यो कि त भएन भने मोर्चाबन्दीमा त आउनु पर्यो।
हजुर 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 हजुर। मेरो तपाईँलाई आरोप छ क्या दाइ, यो चाहिँ मेरो व्यक्तिगत आरोप हो। तपाईँहरूको पछि लाग्ने धेरै युवाहरूको भविष्यमाथि तपाईँहरूले खेलबाड गर्नुभयो भने त्यो तपाईँहरूलाई आनन्द रमाइलो लाग्छ हो। तपाईँहरूले पार्टी बनाउँदै गर्नुभयो, ल आऊ है भन्नुभयो भाइहरू, ल भन्नुभयो, त साथ देऊ भन्नुभयो, फेरि तपाईँले फोड्नुभयो, फेरि जोड्नुभयो, फेरि जोड्नुभयो। यो जोड्ने फोड्ने क्रम चाहिँ तपाईँको जीवनमा 12 वर्षमा धेरै नै भएको जस्तो लाग्छ क्या दाइ मलाई।
होइन, जोड्ने जोड्ने फोड्ने कुरो तपाईँ जे गरिराख्नु भएको छ, पहिचानवादी पार्टी बनाइसकेपछि, सङ्घीय समाजवादी पार्टी बनाएपछि व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म फोड्ने पक्षमा कहिले उभिनँ, उभिया छैन।
हजुर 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 हजुर
सङ्घीय समाजवादी पार्टी हुँदाखेरि पनि, सङ्घीय समाजवादी फोरम हुँदाखेरि पनि र जसपा नेपाल हुँदाखेरि पनि म एकताकै पक्षमा उभिएको छु।
हजुर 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 हजुर
र यही पार्टीलाई नै बलियो बनाएर जानुपर्छ। विचार ठिक छ, विचार ठिक भइन्जेलसम्म यही पार्टीलाई बलियो बनाएर यसैबाट चाहिँ एउटा निकास निकाल्नुपर्छ भनेर म लागेको छु। त्यसैले मैले चाहिँ पार्टी फोड्दै हिँड्यो भन्ने कुरो त त्यो तपाईँले मेरो बारेमा अलि बुझ्नु भएन जस्तो लाग्छ।
हजुर हजुर
किनभने पार्टी हामीले एमालेबाट एकपल्ट फुटाएर आयौँ, त्यसपछि म फुटाउने पक्षमा कहिले पनि उभिएको छैन।
हजुर हजुर हजुर। तर तपाईँले जोडेर राख्नु पनि त सक्नु भएन नि, यो त हो नि त। जोड्नु नसक्नु पनि फुटाइसक्नु।
सकिन्जेलसम्म जोडेर राखेका छौँ हामीले, होइन?
हजुर हजुर
अहिले पनि जसपा नेपाल एउटा शक्ति नै हो, होइन?
हजुर हजुर हजुर
यो चाहिँ कसैले चाहिँ इन्कार गर्न नसक्ने शक्तिकै रूपमा अहिले पनि छ।
हजुर। तपाईँहरूको पार्टीको निष्कर्ष चाहिँ के रह्यो? अशोक राईहरू किन तपाईँहरूलाई छोडेर उहाँहरू आफ्नो बाटो लाग्नु भएको छ?
अनि अशोक राईजीहरू चाहिँ नि अब विभिन्न किसिमले प्रभावित हुनुभयो होला, मलाई लाग्छ विभिन्न किसिमले प्रभावित हुनुभयो।
हजुर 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 हजुर
मैले भने प्रचण्डजीबाट पनि प्रभावित हुनुभयो होला, प्रचण्डजीको भनाइलाई सुन्दाखेरि, होइन?
अँ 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 अँ
अब त्योभन्दा ब्याक फोर्स के थियो त्यो त मैले देख्ने कुरो भएन, तर बाहिर देख्दा प्रचण्डजीले भोकल्ली भन्नुभयो, त्यसकारण अब प्रचण्डजीको कुरोलाई एनालाइसिस गर्दा उहाँबाट पनि प्रभावित हुनुभयो होला, प्रधानमन्त्री जस्तो, होइन, त्यहाँबाट पनि प्रभावित हुनुभयो होला।
अँ अँ हजुर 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 अँ
अब बाँकी अरू चाहिँ नि के केबाट प्रभावित हुनु त्यो उहाँहरूको विषय हो। तर मेरो चाहिँ एनालाइसिसमा के हो भने उहाँहरूले गलत बाटो रोज्नुभयो, गलत काम गर्नुभयो र पहिचान पक्षधर जनमत र जनतालाई चाहिँ नि के भने उहाँहरूले धोका दिनुभयो।
हजुर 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 हजुर।
हजुर सर, अलिकति फरक प्रसङ्गमा जाउँ है तपाईँ र म। यो लगभग पार्टी किन फुट्यो भन्ने, पहिचान के हो भन्ने विषयमा हामीले लगभग कुरा गऱ्यौँ होला। मैले हजुरलाई सोध्नै पर्ने एउटा विषय चाहिँ, अहिले तपाईँ लिम्बू समुदायबाट बिलोङ गर्नुहुन्छ होइन, लिम्बू समुदायको एउटा प्रमुख पात्र र यति उचाइ बनाएको व्यक्ति लगभग लगभग तपाईँ एकजना हुनुहुन्छ। र मैले तपाईँलाई सोध्नै पर्ने विषय चाहिँ लिम्बू समुदायहरू अहिले हामी किराँत होइनौँ भनेर किन भनिरहेका छन्, केही तपाईँले बुझ्नु भएको छ यो विषयमा?
तपाईँले लिम्बूलाई चाहिँ किराँतै हो भनेर भन्ने भन्नु खोज्नुभयो
लिम्बू किराँत होइन र भने किराँतकै सन्तान होला नि त, लिम्बू किराँत, लिम्बू किराँती हो, किराँतीहरू होला नि त।
कि के होइन? हामीले म चुम्लुङको एउटा संस्थापक पनि हो है।
यसको ऐतिहासिक हजुर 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 हजुर
हामीले चुम्लुङ स्थापना गर्दाखेरि किराँत भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, किराँत याक्थुङ चुम्लुङ।
हजुर हजुर
किराँत लिम्बू चुम्लुङ किन हामीले लेखेनौँ, त्यसको पनि कारण छ होइन।
हजुर हजुर
लिम्बू वास्तवमा लिम्बुवानमा बस्ने लिम्बू हो।
हजुर
तपाईँ चाहिँ नि एउटा लिम्बूलाई लिम्बू भनेर अहिले जसलाई बुझ्नुहुन्छ त्यो मात्रै लिम्बू होइन, होइन।
हजुर कसरी कसरी?
र त्यो लिम्बू जो आफूलाई लिम्बू भाषा बोलिरहेको छ अथवा याक्थुङ भाषा बोलिरहेको छ त्यसलाई सोध्नुहोस् ल, याक्थुङ भाषाबाट सोध्नुहोस् त के होस् भनेर सोध्यो भने उसले आफूले याक्थुङ मात्रै भन्छ, लिम्बू भन्दैन, कहिले पनि भन्दैन।
हजुर हजुर हजुर
म पनि लिम्बू हुँ, आम रूपमा भन्दा म लिम्बू नै भन्छु होइन।
हजुर
म लिम्बुवानमा बस्ने लिम्बू भन्छु म स्वाभाविक, तर म त याक्थुङ हो नि।
हजुर हजुर
र हामीले त्यतिखेर बनाउँदाखेरि के भने त्यसैले याक्थुङ एक्चुअली हाम्रो जो चाहिँ नि याक्थुङ भाषा बोलिरहेको छ होइन, र चाहिँ याक्थुङ संस्कारमा छ, मुन्दुम मान्छ,
हजुर हजुर हजुर
त्यो चाहिँ के भन्दाखेरि हामी याक्थुङ नै हो।
हजुर भने तपाईँहरूले किराँतलाई किन किराँतलाई हजुर
हामी लिम्बू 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 जस्तो लिम्बू होइन, म भन्दैछु लिम्बू लिम्बुवानमा बस्ने लिम्बू, खम्बुवानमा बस्ने खम्बु भने जस्तै हो होइन।
हजुर
अब किराँत चाहिँ हामीले किन प्रयोग गऱ्यौँ भन्दाखेरि किराँत एउटा धर्मको हिसाबले 2048 सालको चाहिँ के भन्दाखेरि जनगणनामा अभियान नै चलाएर होइन, चुम्लुङ लगायत महासङ्घ लगायतले चाहिँ अभियान नै चलाएर चाहिँ के भन्दाखेरि किराँत धर्म चारवटा समूहले किराँत धर्म लेख्न त्यतिखेर मन्जुर गरेका थिए।
हजुर हजुर
लिम्बू समुदाय, किराँत याक्थुङ चुम्लुङ यायुखा सुनुवारको र चाहिँ के भन्दाखेरि अर्को मन लाग्छ याक्खा होला होइन।
हजुर
किराँत धर्म लेख्ने हामीले त्यतिखेर अभियान नै चलायौँ।
हजुर
त्यसैले के भने हामीले बुझ्या के हो भने याक्थुङ एउटा समुदाय हो होइन, जातिको हिसाबले, किराँत एउटा धर्म हो।
हजुर
त्यस हिसाबले चाहिँ के भने तत्कालीन समयमा हामीले परिभाषित त्यसरी गरेर किराँत याक्थुङ चुम्लुङ भन्ने हामीले चाहिँ नामाकरण त्यतिखेर गऱ्यौँ। धेरैले पछि किराँतलाई एउटा समुदायको रूपमा पनि बुझ्ने चलन छ अहिले पनि।
हजुर हजुर होइन, हामी त किराँत त सभ्यता भनेर भन्दैछौँ, हामी त किराँत त सभ्यता हो नि।
किराँतले धर्मको रूपमा पर्ने भन्ने चलन पनि छ।
जस्तै तपाईँहरूले हजुर हजुर यसमा हजुर
अनि किराँत होला, सभ्यता होला, त्यो कुनै ठुलो कुरो भएन। सभ्यता होला, धर्म होला, कसैले आफूलाई चाहिँ जाति हुँ भन्ला, त्यसमा कुनै आपत्ति भएन। किनभने कसैको चाहिँ नि म को हुँ भन्ने अधिकार त त्यो व्यक्ति विशेषको अधिकार हो,
हजुर हजुर तर किराँत समुदायले किराँत हजुर होइन, थोपरेको भन्दा पनि के छ भन्नुहुन्छ भने तपाईँहरूकै याक्थुङ कतिवटा याक्थुङ इतिहासकारहरूले
तर कसैलाई थोपर्न त मिल्दैन नि। होइन, याक्थुङको इतिहास र या कसले के भन्यो भन्नेतिर नजाउँ न।
हजुर
मूलभूत रूपमा चाहिँ के भने किराँत अहिले बुझ्ने के भने किराँत धर्म साहित्य उत्थान सङ्घ होइन, गुरुले अहिले चलाएको किराँत धर्म साहित्य, उहाँको साङ्गठनिक संरचना त त्यो हो होइन।
हजुर हजुर होइन, त्यो हामीले त्यो भनेनौँ उहाँले
धेरैले बुझ्ने किराँत धर्मको रूपमा बुझिया छ। किराँत धर्मै लेख्छौँ, म लेख्छु कि किराँत धर्म, तपाईँ सायद लेख्नुहुन्छ होला अथवा युमा लेख्नुहुन्छ कि के हो मलाई थाहा भएन होइन।
हजुर
कतिले युमा पनि लेखिरहेछन्। त्यसैले एउटा धार्मिक आस्थाको विषयको रूपमा अहिले किराँतलाई जनाउने, किराँत शब्दले जनाउने काम पनि गरिरहेका छन्। कतिले किराँत सभ्यता हो पनि भनेका छन्, कतिले किराँत जाति पनि भनेका छन्। त्यसमा त किन आफ्नो बुझाइ हो
होइन, जस्तै जुन लिपि तपाईँहरूले चाहिँ श्रीजङ्गा लिपि पनि भन्नुभएको छ होइन, त्यो लिपि चाहिँ वास्तवमा के हो खास त त्यो किराँत?
होइन। यो सानो सानो कुरामा नजाउँ न, किन भन्दाखेरि यो किनभने श्रीजङ्गा थेबेले निर्माण गरे हुनाले, पत्ता लगाएको हुनाले, त्यसलाई चाहिँ सृजित गरे हुनाले त्यसलाई श्रीजङ्गा लिपि भन्ने गरे।
होइन होइन, यहाँ त अलिकति यो चाहिँ तपाईँको अहिले यो कुराले चाहिँ हजुर हजुर हजुर
धेरै पछि यसलाई किराँत लिपिको रूपमा पनि होइन अहिले नामाकरण गरेका छन् होइन।
हजुर हजुर
कतिपयले अरू मुन्दुमीहरूले मुन्दुम भन्लान्, कति के त्यो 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 ठुलो कुरो भएन।
तर तपाईँहरूले त हजुर हजुर
तपाईँ देवनागरिक लिपि हिन्दीमा पनि त्यही प्रयोग हुन्छ, नेपालीमा प्रयोग हुन्छ, अरू धेरै भाषामा चाहिँ नि देवनागरी लिपि प्रयोग हुन्छ।
अँ
त्यसैले के भने लिपि प्रयोग कसैले गर्दैमा होइन र त्यसलाई चाहिँ नामाकरणको सजिलोको लागि केही नामाकरण गर्दैन त्यसमा विवाद गर्नुपर्ने केही जरुरी छैन।
अँ अँ
म त त्यो पक्षमा छैन।
हजुर। तर यो होइन, तपाईँहरूको यो हजुर
यो वाहियात विवाद गरेर यो के भने यो कुरो के हो भने पहिचान विरोधीहरूले पहिचानवादीहरूको बिचमा खिचलो खडा गर्नका लागि किराँतको विषय, मुन्दुमको विषय, तपाईँ चाहिँ के भन्दाखेरि लिपिको विषय उठाएर सानातिना कुरामा चाहिँ अनि झगडा लगाइदिएर चाहिँ विभाजन ल्याउने जुन प्रयत्नहरू भइराखेको छ, यो अन्ततोगत्वा काङ्ग्रेस कम्युनिस्टका खेलहरू हुन्।
हजुर अँ अँ हजुर हजुर अँ हजुर हजुर
काङ्ग्रेस कम्युनिस्टभित्रका चाहिँ के भने सो कल्ड होइन तथाकथित पहिचानवादीहरू खोल पहिचानको खोल अडेर अनि चाहिँ पहिचानवादीहरूको बिचमा चाहिँ झगडा लगाउनको लागि किराँत, मुन्दुम या चाहिँ युमा या चाहिँ लिपिका बिचमा चाहिँ बखडा झिक्ने काम भइरहेको छ।
हजुर
वास्तवमा त्यो ठुलो कुरो होइन।
हजुर। हुन्छ सर, म तपाईँलाई एक नम्बर प्रदेशतिर एकछिन लान्छु है त। एक नम्बर प्रदेशमा तपाईँहरूले आन्दोलन गर्नुभयो नामाकरणको विषयलाई लिएर, होइन? त्यहाँ तपाईँहरूको आन्दोलन चल्दै गर्दाखेरि एकजना लाजेहाङ, जो चाहिँ एक नम्बर प्रदेश नामाकरणको पहिलो शहीद पनि उनी भए। तर तपाईँ त्यो आन्दोलनको क्रममा मारिएका एकजना त्यो जनताको छोरोलाई चाहिँ तपाईँहरूले 10 लाखमा साट्नुभयो है, यो आरोप छ क्या तपाईँहरूलाई। तपाईँहरूले लाजेहाङलाई चाहिँ
यो तपाईँले पहिलोचोटि भनेको छु, मैले सुने होइन, 10 लाखमा साट्यो भने हामीले आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीदप्रति यति अपमानित ढङ्गले बोल्नु चाहिँ राम्रो होइन मेरो विचारमा है।
हजुर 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 हजुर। होइन, तपाईँहरूले त्यो खोइ त उहाँले उसले मैले एकछिन मैले चाहिँ त्यो
किनभने हामीले त्यो साट्नका लागि चाहिँ के भन्ने शहादत प्राप्त गरेको मान्छेलाई साट्नको लागि गरे होइन नि। हामी त आन्दोलनको क्रममा आन्दोलनको महान कार्यका निम्ति उनले बलिदानी दिएका छ।
होइन मैले हजुर
त्यो बलिदानीलाई चाहिँ के भन्दाखेरि किसिटिरोको विषय बनाउनु हुँदैन मेरो विचारमा होइन।
हजुर। तर खोइ त तपाईँले त्यो फेरि बिचमा तपाईँहरू उकालो चढ्नुभयो होइन?
हामी चाहिँ होइन उकालो ओह्रालोको विषय नै होइन, आन्दोलन उकालो ओह्रालोको विषय नै होइन।
हजुर। माथि टुप्पोमा पुग्न आँट्दा फेरि तपाईँहरू 10 टुक्रा हुनुभयो होइन?
किनभने पहिचानको आन्दोलनमा हामी छौँ, पहिचानको आन्दोलन निरन्तर छ।
हजुर हजुर
पहिचानको आन्दोलन आजको भोलि चाहिँ ओभरनाइट चाहिँ के भन्दा प्राप्त हुने र खारेज हुने विषय पनि होइन।
हजुर
र एक नम्बर प्रदेशको आन्दोलन एउटा कुरो प्रश्न छ नि, यही अहिलेकै एमाले काङ्ग्रेसको बहुमत भइन्जेलसम्म त्यहाँको संसदले चाहिँ पास गर्छ भन्ने त मलाई लाग्दैन।
हजुर हजुर हजुर। तर खोइ त तपाईँहरूले फेरि हजुर हजुर।
त्यसकारण हाम्रो त आन्दोलन निरन्तर छ, आन्दोलन निरन्तर छ। आन्दोलन चाहिँ के भन्दाखेरि लामो समयसम्म जान सक्छ पहिचानको आन्दोलन।
तर तपाईँले आफू
आजको भोलि त्यो त हुँदैन। ओहो सही भइसक्यो तैपनि आएन, यिनीहरू चाहिँ के भने धोका पो दिए कि क्या हो भन्ने कुरो किसिमले चाहिँ शङ्का गर्नु बेकार हो।
यही त हो सर, आफूलाई पहिचानवादी भन्नेहरू चाहिँ साना साना डालो थापेर बसेका छन्।
किनभने अहिले आन्दोलनको पक्षमा
लावतीजीहरू त आफ्नै डम्फु बजाउँदै हुनुहुन्छ, लिङ्गदेनजीहरू आफ्नै डम्फु बजाउँदै हुनुहुन्छ, तपाईँहरू आफ्नो डम्फु बजाउँदै हुनुहुन्छ, अशोक राईहरू आफ्नो डम्फु बजाउँदै हुनुहुन्छ, होइन?
नै यो कुरो के हो भने आन्दोलन चाहे चाहिँ नि लावती होस् कि चाहे अरू को छ, अशोक राईजी त आन्दोलनमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, तर के भने आन्दोलन जारी छ, आन्दोलन निरन्तर हुन्छ र पहिचानको निम्ति हामी मरिमेटेर लाग्नको लागि चाहिँ जसर नेपाल तयार छ।
हजुर हजुर हजुर
त्यसका निम्ति हामी त आन्दोलन समिति नै बनाएर हामी अगाडि बढेका छौँ।
हजुर हजुर
हो, बिचमा यो मुकुमलुङको आन्दोलनले त्यो आन्दोलनको बिचमा चाहिँ के भन्दाखेरि अलिकति अब मान्छेमा कन्फ्युजन पनि भयो, अनि त्यसले गर्दाखेरि आन्दोलन अलिक कमजोर भएको हो कि भन्ने पनि लागि आउन सक्छ।
हजुर
तर के हो भने आन्दोलन, पहिचानको आन्दोलन अहिले आजको भोलि ओभरनाइट चाहिँ त्यसले निष्कर्ष दिइहाल्छ भन्ने होइन, तर यो निरन्तर रूपमा चल्छ।
हजुर हजुर हजुर। तपाईँहरूलाई हामीले, अझ म एउटा राईको छोरो, हामीले चाहिँ हाम्रो मुख पात्रको रूपमा रकम चेम्जोङ, अशोक राई लगायतका लिङ्गदेनजी, कुमार लिङ्गदेनजीहरू जसले चाहिँ आन्दोलनलाई हाँकिरहनु, तपाईँहरू नै हाम्रो हामीले मानिआएको हाम्रा मुखपात्रहरू, तपाईँहरूद्वारा नै यो आन्दोलन चाहिँ निष्कर्षमा पुग्छ भन्ने हो। तर तपाईँहरूलाई मैले तपाईँहरू स्वार्थी हुनुभयो भने किन आरोप नलगाउने? किनभने आन्दोलन हुँदै जान्छ अनि तपाईँहरू बिचमा निष्कर्षमा पुग्न आँट्दै गर्दा चाहिँ तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्दिनुहुन्छ क्या, कसलाई के पुगेन, कसलाई के पुगेन, कसलाई के भएन, होइन?
होइन, यो कुरो पनि के भने निराधार कुरो हो।
हजुर हजुर।
तपाईँले जे अनुमान लगाएर कुरो गरिराख्नु भएको छ त्यो गलत हो।
अनुमान होइन, यो त तथ्य हो नि, किनकि तपाईँहरू आन्दोलन शक्तिशाली एकता हुनुपर्ने बेलामा।
किनभने अहिले आन्दोलनको संयुक्त सङ्घर्ष समिति छ।
हजुर हजुर
संयुक्त सङ्घर्ष समिति मार्फत हामी आन्दोलन गरिरहेका छौँ र त्यसभित्र राजनीतिक दलहरू पनि छन्, सामाजिक संस्थाहरू पनि छन्, होइन।
हजुर। 29वटा, 28, 29, 29वटा संस्था रहेछ।
अब जतिवटा होस्, यो सामाजिक संस्थाहरू पनि छन् मैले बुझेसम्म, राजनीतिक दलहरू पनि छन् र त्यसभित्र हामी पनि छौँ।
हजुर हजुर हजुर
किनभने त्यसलाई एउटा व्यापक रूपमा आन्दोलन गर्नका निमित्त सबै खाले मान्छेलाई समेट्नका लागि त्यो स्तरको संयुक्त सङ्घर्ष समिति बनाइयो होइन।
हजुर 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 हजुर
नभए त्यो राजनीतिक दलहरूले मात्रै पनि गर्न सक्थे। हामी दुई चारवटा राजनीतिक दलले पनि आन्दोलन गर्नै नसक्ने भनेर हामीले अरूलाई घुवाएर हिँड्या त होइन। तर के हो भने त्यसलाई आम रूपमा आम सामाजिक संस्थाहरू, जातीय संस्थाहरू, अरू चाहिँ खाले चाहिँ अभियानहरू र राजनीतिक दलहरू समेतको संलग्नतामा चाहिँ के भन्दाखेरि आन्दोलन व्यापक रूपमा अगाडि बढाउँ भनेर त्यो प्रयत्न अहिलेसम्म भइराखेको छ र त्यो प्रयत्न केही समय जारी रहन्छ।
हजुर हजुर हजुर
मलाई लाग्छ त्यसले एउटा चाहिँ नि बिस्तारै, अब अहिले बर्खा भएको हुनाले आन्दोलन धेरै जाँदैन, अलिकति समय अनुकूल भएपछि आन्दोलन उठ्छ, उठाउनुपर्छ र उठाउनको लागि जनता समाजवादी पार्टी प्रतिबद्ध छ।
हजुर हजुर। एक खालका मान्छेहरूले तपाईँहरूलाई चाहिँ उपेन्द्र यादव र रकम चेम्जोङहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई सघाउनलाई उनीहरू आफ्नो तरिकाले काम गरिरहेछन् भन्ने पनि आरोप छ। यस झुटो हो कि साँचो हो?
के आधारमा भन्छन् मान्छेले? मैले त यो पहिलोचोटि तपाईँले भने सुन्दैछु।
होइन, म बाहिर त्यस्तो खालको छ।
अनि राजा महेन्द्रसँग, राजा अथवा वीरेन्द्रसँग अथवा के अरे ज्ञानेन्द्रसँग हाम्रो के रिलेसन छ?
ज्ञानेन्द्र। हजुर हजुर हजुर। त्यस्तो आरोप छ तपाईँलाई।
हामी गणतन्त्रवादी, हाम्रो के रिलेसन छ?
हजुर हजुर हजुर
हामीले कहीँ बोलेका छ त्यसका विषयमा? त्यसका विषयमा कुनै गतिविधि गरेका छ?
हजुर।
त्यसका विषयमा कुनै हामीले वक्तव्य जारी गरेका छ? त्यसका विषयमा हामीले कुनै भेटघाट गरेका छ?
तर तपाईँले विरोध पनि गर्नु भएन भन्ने कुरा छ क्या, विरोध पनि गर्नु भएन भन्ने कुरा छ।
अनि किन हामी गणतन्त्रको पक्ष हौँ, हामी सधैँ चाहिँ राजतन्त्रको विरोधमा छौँ। अनि के अरे डाँडमा बसेर कुर्निँदाखेरि मात्रै हुने हो र?
ओके। तपाईँले मधेस प्रदेशको स्वामित्व आफूले लिने प्रयास गर्नुभयो होइन? मधेस, हजुर, ल तपाईँले ओके, मधेस प्रदेशको स्वामित्व।
लिने प्रयास होइन, यथार्थ त्यही हो, यथार्थ त्यही हो। लालबाबु राउत जसपा नेपालको तत्कालीन उपाध्यक्ष, त्यहाँको चाहिँ के भने मुख्यमन्त्री भएको बेला उनको पहलमा, पार्टीको पहलमा चाहिँ मधेस प्रदेश नामाकरण गर्यो।
हजुर हजुर। तर अहिले ओके,
पहिलोचोटि नेपालमा पहिलो एउटा प्रदेश जो पहिचानको आधारमा नामकरण भएको छ।
हजुर, ओके, त्यसलाई हामीले स्वीकार्यौँ। तर 2 नम्बर प्रदेश चाहिँ मधेस प्रदेश चाहिँ नेपालमा सबैभन्दा भ्रष्ट प्रदेश भनेर पनि त कह लाग्यो नि सर, के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, सबैभन्दा भ्रष्ट भयो भने कारवाही होलान्, त्यसको निकाय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू छन् होइन, निकायले गर्लान्।
हजुर हजुर हजुर
अब त्यसले यसमा चाहिँ के भने को कति भ्रष्ट हो भन्ने कुरो अहिले चाहिँ नि मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ अब मिडियाकै आधारमा तपाईँले भने होला होइन।
हजुर। होइन, त्यहाँ अस्ति हाम्रो हजुर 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 हजुर।
अब अहिले त सत्ता नै चाहिँ नि अहिलेको सत्ता, अहिलेको सरकार त्यसैका लागि बनिएको छ होइन। अनि मधेस प्रदेश तत्कालीन समयमा अब हल्ला बढी भयो होला, काम कति भयो के भयो त्यो त मूल्याङ्कनको विषय हुनसक्छ।
साइकल दिएर चाहिँ उपेन्द्र यादवले चाहिँ 20 करोड कि कति चाहिँ झ्वाम पारे भन्ने आरोप थियो क्या तपाईँहरूलाई।
अनि आरोप लगाउनु त जे लगाए पनि भयो नि, के फरक पर्यो।
हजुर
तर महिलाहरू होइन, केटी मान्छेहरूलाई पढाइमा प्रोत्साहन गर्नका लागि तत्कालीन सरकारले
हजुर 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 हजुर
चाहिँ नि गर्ल्स होइन, केटी विद्यार्थीहरूलाई होइन चाहिँ के भन्दाखेरि प्रोत्साहनको रूपमा साइकल वितरण गरे होइन।
हजुर हजुर। एउटा स्कुल बस हालिदिनु भइहाल्थ्यो नि सर त्यो त।
प्रोत्साहन होइन, व्यक्तिले चाहिँ एउटा साइकल पाउनु र बस पाउनुमा त फरक चिज हो नि, प्रोत्साहनको विषय हो।
हजुर।
प्रोत्साहन दिँदाखेरि विद्यार्थी चाहिँ के भने महिला विद्यार्थीहरू चाहिँ बढ्छन् भने त्यो त राम्रै विषय हो।
हजुर।
महिलाहरूलाई चाहिँ एजुकेसनमा सहभागी गराउनु त राम्रो कुरो, किन मधेस धेरै सफल भएको छ त्यो प्रोग्राम मलाई लाग्छ अहिलेसम्मको प्रोग्रामहरूमध्ये सबैभन्दा सफल प्रोग्राम हो।
त्यो कति सफल भयो तपाईँहरूले त्यसको फिडब्याक लिनुभयो? हजुर है।
किन महिलाहरूको सहभागिता पहाडियाहरूका लागि त्यो समस्या होइन, किनभने तपाईँ पहाडका विद्यालयमा जानुभयो भने महिलाहरू केटा र केटी उसै बराबरी सङ्ख्यामा देखिन्छ।
हजुर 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 हजुर
तर मधेसमा जानुभयो भने केटी मान्छेलाई चाहिँ विद्यार्थीको रूपमा त धेरै कम देखिन्छ, पार्टिसिपेसन छैन।
हजुर
त्यसैले त्यो पार्टिसिपेसन बढाउनका लागि होइन, विद्यार्थी बढाउनका लागि, महिला विद्यार्थीहरू बढाउनका लागि त्यो चाहिँ प्रोत्साहनको रूपमा चाहिँ त्यसलाई त्यो अभियान चाहिँ चलाएको थियो, त्यो सफल भएको छ।
हजुर हजुर।
भलै त्यसको बारेमा अब सफल भएर त्यसको आरिसको हिसाबले, डाहको हिसाबले चाहिँ नि माने गलत प्रचारहरू गरिहाल्ला, के होला, आरोप प्रत्यारोप भयो होला, त्यो भएको भएदेखि त अख्तियार छ नि त, अख्तियारले गरिहाल्छ नि, के भएर जो
अब हजुर, पत्रकार दिवाकर शाहको एउटा भिडियो हामीले मधेस प्रदेशबाटै हेरेका थियौँ कि उनलाई चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको स्थानीय काङ्ग्रेसका कार्यकर्ताहरूले मर्माहत गर्ने गरी हातपात गरेको अनि क्यामेरा खोसिएको कारण चाहिँ राति 1 बजे चाहिँ त्यहाँनिर त्यो मसान्त असार मसान्तको बेला चाहिँ त्यो बजेट पास गराउने त्यो दुनियाँ चलखेल भइरहेको भिडियो, त्यो त भ्रष्टाचार पनि होइन। तपाईँहरूको पार्टी त्यो एउटा पत्रकारको दिवाकर शाहको पक्षमा किन
होइन, दिवाकर शाहको पक्षमा मात्रै होइन, त्यस्ता चाहिँ गलत कार्यको विरुद्ध त चाहिँ नि हाम्रो पार्टी सधैँ उभिएकै छ होइन।
हजुर हजुर। तर तपाईँहरू चुप बोलेको देखिन, एउटा प्रेस रिलिज पनि गर्नु भएन क्या तपाईँहरूले।
अनि किन होइन होइन होइन, पत्रकार शाह कतिखेर कुटिए के भयो भन्ने कुरो त चाहिँ जानकारीमा नै आउनु पऱ्यो नि होइन। युट्युब च्यानल चलाउने मान्छे काहीँ चाहिँ के भने हो भने त्यसको चाहिँ उ होला, म अब त्यो मलाई त जानकारी पनि आएन होइन।
तर यत्रतत्र सर्वत्र बजारमा थियो सर, मिडिया राष्ट्रिय मिडियामै चर्चाको विषय बनेका थियो नि। हजुर हजुर
त्यसैले के हो भने एउटा सानो केसलाई लिएर चाहिँ नि जनरलाइज गर्नु हुँदैन।
हजुर
हामी राष्ट्रिय पार्टी हो, जसपा नेपाल राष्ट्रिय पार्टीले अब साना साना विषयहरू सबै चाहिँ नि के भने देख्न पनि सक्छ, नदेख्न पनि सकिन्छ होइन, थाहा पाउनु पनि सकिन्छ, नपाउन पनि सकिन्छ।
हजुर हजुर हजुर
थाहा पाएसम्मका कुराहरूमा अन्यायमा परेका विरुद्ध बोल्ने गरेकै छ होइन।
हजुर।
त्यसैले के हो भने अब साना साना कुराहरू जहाँ चाहिँ छुटे होला ती कुरालाई जनरलाइज गरेर यसले केही पनि गरेन भन्ने चाहिँ नि धारणा बनाउनु चाहिँ गलत हुन्छ। अब जहाँसम्म चाहिँ नि मधेस प्रदेशमा तात्कालीन समयमा, अहिलेको त कुरै छोडिदिउँ, अहिलेको कति भ्रष्टाचार छ कति खतम छ भन्ने कुरो सन्दर्भमा अहिले भन्नै परेन, मधेस प्रदेशमा होइन सङ्घीय सरकारको सन्दर्भमा भए पनि। त्यसैले तत्कालीन समयमा जतिखेर जसपा नेपाल चाहिँ सरकारमा थियो, मधेस प्रदेशको सरकारमा थियो, नेतृत्व गरेको थियो, त्यतिखेर चाहिँ के भन्दाखेरि मलाई लाग्छ जहाँसम्म होइन 5 वर्षसम्म पूर्ण कार्यकाल जसपा नेपालले नेतृत्व गरेको थियो र त्यहाँ धेरै कामहरू पनि भएका छन् होला।
हजुर हजुर।
त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो पार्टीका मान्छे मात्रै त सरकारमा थिएन नि, सरकारमा त अरू धेरै दलका मान्छेहरू पनि थिए। अनि त्यसमा कतिले के गरे होलान्, कसो गरे होलान्, ती सबै कुराको जिम्मा त हामीले लिन सकिँदैन। तर पनि के हो भने नैतिक हिसाबले सकिन्जेलसम्म चाहिँ नि एउटा स्वच्छ प्रशासन र चाहिँ नि नैतिकवान हिसाबले चाहिँ नि सरकार चलाउनको प्रयत्न चाहिँ के भने पार्टीको तर्फबाट भएकै हो। र मलाई लाग्छ अब त्यस्तो कहीँ कतै भएको छ भने त अब चाहिँ नि सम्बन्धित निकायहरू छन् होइन, उनीहरूले चाहिँ के भन्दाखेरि प्रश्न उठाइहाल्छ
हजुर। यो क्या सर, यो सम्बन्धित निकायमा थुपार्ने पनि साह्रै सजिलो छ नि नेताहरूलाई। सम्बन्धित निकाय भनिदियो, सम्बन्धित निकायले आफ्नै कार्यकर्ता छन् होइन। प्रेम राईजी अहिले अख्तियार प्रमुख, उनलाई पनि उच्च अदालतले चाहिँ दोषी ठहर करार गरेको भन्ने कुराहरू के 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 छन्, छोड्नु यो कुराहरू। म तपाईँलाई एउटा कुरा सोधेर अन्त्य गर्ने प्रयास गर्छु। रकम चेम्जोङ वा जनता समाजवादी पार्टी नेपाल चाहिँ किराँत प्रदेशको पक्षमा कि लिम्बुवान प्रदेशको पक्षमा?
होइन। हामी त 10वटा 10+1 को पक्षमा छौँ।
हजुर, भनेको
सुरुदेखि जसपा नेपाल सुरुदेखि अहिलेसम्म, हिजो अशोकजीहरू हुँदा पनि त्यही हो, अहिले पनि त्यही हो, हाम्रो त्यही नै हो।
हजुर हजुर
लिम्बुवान पनि एउटा राज्य, लिम्बुवान सङ्घीय इकाइको रूपमा रहन्छ, किराँत पनि सङ्घीय इकाइको रूपमा रहन्छ। त्यसमा विवाद गर्नुपर्ने कुनै जरुरी छैन। यो विवाद चाहिँ धेरैजसो काङ्ग्रेस एमालेका मान्छेहरू जसले यो विवाद झिकेर चाहिँ के भने पहिचानको मुद्दालाई कमजोर बनाउन चाहन्छन्, उनीहरूले बारम्बार झिक्ने गरेका छन्।
हजुर हजुर
लिम्बुवान पनि एउटा चाहिँ किराँतले पनि स्वीकार्नु पर्यो, लिम्बुवानले पनि किराँतलाई स्वीकार्नु पर्यो होइन, किराँत राज्यको रूपमा।
हजुर
त्यसकारण के भने अब लिम्बुवानको आफ्नो इतिहास छ, सदियौँको इतिहास छ होइन।
हजुर
तपाईँ चाहिँ काठमाडौँ भ्याली बाहेक इतिहास लेखनको हिसाबले हेर्नुभयो भने सबैभन्दा धेरै पुस्तक तपाईँ र लेखक लिम्बुवानको इतिहास लेख्नेहरू पाउनुहुन्छ र लिम्बुवानको पुस्तक पाउनुहुन्छ। लिम्बुवानको आफ्नो इतिहास छ नि त।
हजुर।
त्यसकारण के हो भने त्यसको लिम्बुवान
यसको मतलब खम्बुवान वा किराँतको छैन भन्नु खोज्नु भएको?
होइन, मैले किराँतको छैन भनेर भनेको छ र तपाईँ किन बाङ्गो कुरो गर्नुहुन्छ नि होइन।
हजुर, होइन होइन, तपाईँको अनुभव के हो?
किराँतको अस्तित्वलाई पनि स्वीकार्नु पर्यो।
हजुर
किराँत राज्य जसले किराँत प्रदेशको कुरो गरिराख्नु भएको छ त्यो पनि ठिक छ।
हजुर
लिम्बुवान पनि त आफ्नो जिउँदो इतिहास छ नि त होइन। त्यसकारण के भने लिम्बुवान, किराँत, तामसालिङ, नेवा लगायत हामी 10 प्रदेशको पक्षमा छौँ र एउटा चाहिँ नि के अरे भनौँ न के अरे दलितहरूको एउटा चाहिँ नि समग्र होइन चाहिँ नि एउटा प्रदेश, त्यो पक्षमा हामी 10+1 को पक्षमा छौँ।
हजुर हजुर। हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले सोध्न पर्ने लगभग लगभग यिनै कुराहरू होलान्, तर अब मैले तपाईँलाई दुईटा व्यक्तिहरूको बारेमा सोधेर आजको बसाइ अन्त्य बिट मार्छु। तपाईँले हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
असल नियतका मान्छे हुन्।
हजुर
अब काम गराइमा कतिपय सन्दर्भमा ढङ्ग पुर्याउँदैन, मैले बुझेको त्यति हो।
हजुर। बालेन शाहलाई तपाईँले कसरी चिन्नुहुन्छ?
अन्तर्मुखी,
हजुर
राम्रै गर्न खोज्ने र प्लान वेमा काम गर्न खोज्ने, तर आफ्नो कामको चाहिँ के भने प्लिड गर्न नसक्ने।
हजुर हजुर। हजुर। कुलमान घिसिङलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि कुलमान घिसिङ एकजना इमान्दार ब्युरोक्रेट हो, बहुत इमान्दार र सक्षम ब्युरोक्रेट।
हजुर। हजुर। अनि तपाईँले तपाईँकी नेता उपेन्द्र यादवजीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
होइन, उपेन्द्र यादव अब जो देखिरहेको छ, उपेन्द्र यादव तिनै हो।
होइन, तपाईँको हजुर, मैले अलिकति अर्कै प्रश्न, अर्कै उत्तरको, हजुर, अर्कै उत्तरको अपेक्षा गरेको छु मैले।
होइन, त्योभन्दा परतिरको उपेन्द्र यादव छन् जस्तो लाग्दैन मलाई, होइन होइन।
हजुर।
उपेन्द्र यादव अहिले जे देखिराखेको छ त्यही नै उपेन्द्र यादव हो, त्योभन्दा परतिर उनको केही पनि छैन।
हजुर। उनी नस्लीय भए, उनले यादव भए बाहेक अरू देख्दैनन् भन्ने आरोप छ क्या सर।
होइन नि, यादव नस्ले भनेर त रकम चेम्जोङ कुनै लिम्बूवादी भयो अथवा यो जातिवादी भयो भन्लान् होइन, यो आदिवासीको कुरो मात्रै धेरै गर्छ अथवा के भन्लान् होइन भन्नेले भन्छन्।
होइन, तर उनले नियुक्ति साना साना नियुक्ति पनि उनले यादवमै खोज्ने रहेछन् क्या।
तर के हो भने, तर भन्ने के हो भने, भन्ने के हो भने कि उनी मधेस आन्दोलनका अगुवा हुन्, मधेस आन्दोलनको प्रणेता हुन्।
हजुर। हजुर। त्यो त मधेसमा त शाह पनि होला, तेली पनि होला, होइन?
सुन्नु न, म भन्दैछु, मधेस आन्दोलनको नेतृत्व गरेको हुनाले स्वाभाविक रूपमा मधेसप्रति लगाव उनको बढी छ, त्यो स्वाभाविक हो।
त्यहाँ त तपाईँको अर्को। हजुर। तर उनले यादवलाई मात्रै प्राथमिकता दिन्छन् भन्छ क्या।
त्यसले गर्दाखेरि के भने, त्यसले गर्दाखेरि के, कसरी यादव मुख्यमन्त्री कसलाई बनाए?
हजुर।
लालबाबु यादवलाई बनाए।
होइन, उनले हजुर।
लालबाबु मोहम्मद लालबाबु राउत मुस्लिम, उनले त मुस्लिमलाई चाहिँ मधेस प्रदेशको चाहिँ मुख्यमन्त्री बनाए होइन। यादव थिएनन् होला, यादव बनाउन सक्थ्यो नि त होइन। तर किन मोहम्मद लालबाबु राउतलाई बनाए होइन?
हजुर। हजुर।
मलाई लाग्छ किन यादव मात्रै बनायो भन्नेको जवाब त यही नै यथेष्ट जस्तो लाग्छ। त्योभन्दा ठुलो पद त अहिलेसम्म ऊ त गरेको छैन।
हजुर। ओके, हजुर।
त्यसैले के भने मान्छेले के हो, मैले भने एमाले कारो भन्छन् यो त चाहिँ यादववादी हो भन्छन्, काङ्ग्रेसकाले भन्छन् यो त यादववादी हो। अब बाँकी अरूले पनि जो चाहिँ जसपा नेपाललाई चाहिँ खस्काउन चाहन्छन् उनीहरूले त्यही भन्छ।
हजुर। हजुर।
त्यस कारण यो अरूको भनाइको पछि भने कि उपेन्द्र यादवलाई हेर्नु पऱ्यो नि होइन।
हजुर। ओके।
म आज उपेन्द्र यादवजी अध्यक्ष हुनुहुन्छ, म सहअध्यक्ष छु, यादवलाई सहअध्यक्ष बनाउँथ्यो होला नि त
ओके, त्यो पनि एउटा जस्टिफिकेसन भयो। तपाईँको पूर्व सहकर्मी, तपाईँले लामो समय सहकार्य गर्नु अशोक राईलाई तपाईँले कसरी चिन्नुहुन्छ?
होइन। अशोक राईजीलाई इमान्दार नेताको रूपमा हामीले मानेरै एमाले फुटाएर सङ्घीय समाजवादी पार्टी बनाएको होइन, सङ्घीय समाजवादी पार्टी बनाएको हामी एउटा मिसनको लागि चाहिँ बनाएको थियौँ, एउटा मिसनको लागि, त्यो मिसन पुरा गर्नको लागि हामीले बनाएको थियौँ।
हजुर। अब त हजुर। हजुर। अब तपाईँहरूको एकता सम्भव छ कि छैन?
तर के हो त्यो मिसनमा चाहिँ नि उहाँले यो पछिल्लो कालमा त्यो मिसनमा चाहिँ उहाँले धोका दिएर जुन बाटो रोज्नुभयो त्यो गलत बाटो रोज्नुभयो।
त्यो मिसन त तपाईँले टुक्रा टुक्रा पार्नुभयो। हजुर। अब तपाईँहरूको एकता सम्भव छ कि छैन?
एकता असम्भव भन्ने कुरो के हुन्छ र? एकता नै मलाई लाग्छ, अहिलेको सन्दर्भमा चाहिँ के भन्दाखेरि चाहिँ पहिचान पक्षधर, समावेशी पक्षधर र उत्पीडित समुदायको पक्षमा उभिने शक्तिहरू वास्तवमा एक ठाउँमा उभिनै पर्छ।
हजुर।
शक्ति निर्माणका लागि पनि त्यो जरुरी छ।
हजुर।
बिना शक्ति त के भन्दाखेरि उपलब्धि हासिल गर्न सकिँदैन।
हजुर।
त्यसैले उपलब्धिको लागि हाम्रो मिसन जो छ त्यो मिसनलाई पुरा गर्नका लागि पनि वास्तवमा एकता जरुरी छ।
हजुर।
अनि उहाँहरू यसरी फुटेर मलाई लाग्छ केही गर्न सक्नुहुन्छ भन्ने पनि लाग्दैन, त्यसले रिजल्ट पनि दिँदैन।
तपाईँहरूले पनि त नसक्ला नि।
यो चाहिँ के भन्दाखेरि अरू अरू जो छन् महेन्द्र लाउती या अरू को को हुन् उहाँहरूले पनि त्यो गर्न सक्ने स्थिति हुन्छ जस्तो लाग्दैन। त्यसैले के हो भने अहिले एकताबद्ध हुने, मूलधारमा चाहिँ समाहित भएर एउटा चाहिँ रिजल्ट निकाल्नको लागि अगाडि बढ्नु नै सबैभन्दा राम्रो हो।
हजुर।
त्यो नै चाहिँ इमान्दारिता हो जस्तो लाग्छ मलाई।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। हस्, हुन्छ।
बुझेँ।
सहअध्यक्षज्यू, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। यतिखेर हामीले जति पनि कुराहरू गरेका छौँ यी सबै कुराहरूमा तपाईँले हामीलाई झेलिदिनु भएकोलाई हार्दिक धन्यवाद छ। आउँदो दिनमा तपाईँको सफल राजनीतिक भविष्यको शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।